81 साल फागुन महिनाको 10 गते। यहाँहरू सबैजनालाई हाम्रो यो श्रमदान स्थलमा हार्दिक स्वागत छ, हार्दिक सलाम, हार्दिक सम्मान छ मेरो। हामी आज यता कता पाइप गाँसेको छ, मैले पनि देखाएको छुइनँ, ध्यान दिएर सुन्नुहोला। त्यहाँबाट डोरीले पाइप बाँधेर उकालो जान्छौँ। हिजो अस्तितिर हामी चाहिँ नि ओह्रालो जाँदै जान्थ्यौँ, तेर्सो जान्थ्यौँ। ध्यान दिउँ है, एकछिन नबोलौँ। हामी आज उकालो जान्छौँ, उकालो जान्छौँ। अलिअलि सास बढ्छ नै पक्कै पनि, होइन? बढोस्, होइन, बढोस्, अलिअलि सास बढोस्, पसिना पनि निस्कोस्, तर चोट पटक कसैलाई नलागोस्। त्यसले गर्दा मैले यहाँ बोल्नु परेको, नत्र अघि पाइप तान्नु है साथी भनेर जाँदा हुन्थ्यो रमाउँदै, होइन? चोट पटक कसैलाई लाग्नु भएन। तपाईँ जस्तो आउनु भएको छ त्यस्तै फर्किनुपर्छ। अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि होसियारीका साथ, सावधानीका साथ काम गर्नुपर्ने बाध्यता छ हाम्रो। त्यो पाइपलाई 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा बाँध्ने, पुराना श्रमदाताहरूले बाँध्न सिकाउने। पुराना श्रमदाताहरू भन्ने बित्तिकै चाहिँ यो खालको टी सर्ट लगाएको, होइन? यो टी सर्ट हामी त्यसै दिँदैनौँ, अलि लामो समय श्रमदान गरिसकेपछि मात्रै दिन्छौँ। यो टी सर्ट लगाएको साथीहरूले बाँध्न सिकाउने, अल्मलेर नबस्ने, होइन? सधैँभरि म अल्मलेर बसेको पनि देखिरहेको छु। गफ नगर्ने, you are the leaders, तपाईँले लिड गर्नुपर्छ। कसरी बाँध्ने भन्ने सिकाउनुपर्छ, कसरी हिँड्ने भन्ने पनि सिकाउनुपर्छ। उकालो जान्छौँ या ओह्रालो झर्छौँ, जुनसुकै अवस्थामा जतासुकै गए पनि ढुङ्गाहरू लड्न सक्छ, ढुङ्गा लडाउनु पाइँदैन। उकालो जाँदैछौँ, ढुङ्गा लड्यो भने तल आउँदै गरेकोलाई लाग्न सक्छ, खुट्टामा लाग्यो भने सानोतिनो भए पनि चोट त लाग्नु भएन भन्ने हो है। ढुङ्गा लडाउनु पाइँदैन, अत्यन्तै होसियारीका साथ जानु। उकालो जानुपर्ने भएको कारणले अब ओह्रालोमा चाहिँ हामी थाम्दै थाम्दै पाइप थाम्दै सुल्केर जान्थ्यौँ, थाम्दै जान्थ्यौँ। उकालो जाँदाखेरि चाहिँ एकै पलमा कसैले, अब हामी सिटी ल्याइएन के र, होइन? कसैलाई सुसुला बजाउन आउँछ, भन्न आउँछ, आउँछ होइन? समूहमा कसै न कसैलाई त आउँछ नि त, नत्र तान्यो त भन्न आउँछ। ध्यान दिउँ है, ध्यान दिउँ, धेरै तपाईँहरू नबोल्नु, सुन्नु मात्रै है। सुन्नु, एकछिनमा बोल्नु न, म बोलिसकेपछि नाच्दा पनि हुन्छ। तान्यो तान्यो भन्दै तान्ने हो, एउटाले चाहिँ तानिरहेछ, अर्कोले चाहिँ तानेको छैन, पालै पालो तानेर हुँदैन। एउटा समूहमा एउटा पाइपमा गएको मान्छेले एकै साथ तान्यो भने मात्रै उकालोमा पाइप लान सकिन्छ। त्यसले गर्दा तान्यो तान्यो, तान्यो तान्यो, यसरी चाहिँ हामी श्रम गर्छौँ। आज श्रमदान भन्ने बित्तिकै रमाइलो भन्दा पनि दुःख हुन्छ, यहाँ पसिना बग्छ, होइन? त्यसले गर्दाखेरि सबैले बल मिलाएर गऱ्यो भने सजिलो हुन्छ भन्न खोजेको मैले। अब यहाँबाट रहर गरेर गयो, श्रमदान त धेरै रमाइलो है, हर्क साम्पाङको गीत यस्तो नाच्ने रमाइलो रहेछ भनेर कोही रहरले पनि आउनु भएको छ, होइन? अनि ऊ त्यहाँ पुगेपछि त गाह्रो रहेछ भनेर छोडेर आउनु पाइँदैन, पाइँदैन है। त्यो डोरीमा लगिसकेपछि पाइप टुङ्गोमा पुर्याउनै पर्छ, त्यो टुङ्गोमा पुर्याउनै पर्छ। अगुवाई गर्ने, अगाडि हिँड्ने हाम्रा लिडरहरूले, कर्मचारी, पानीका कर्मचारी लगायतका चाहिँ हाम्रा अभियन्ताहरू, श्रम अभियन्ताहरू जति पनि हुनुहुन्छ, उहाँहरूले कताबाट जाने हो भनेर हामीले बाटो देखाउनुहुन्छ। त्यो बाटोबाट जाने हो, फेरि अरूतिर जाने होइन। अगाडि चाहिँ अलिक कमजोरताले तान्दै थियो, त्यो पछाडि चाहिँ अलिकति बलियो खालको केटाहरू, अब युवाहरू आएर म त यताबाट लान्छु भनेर चाहिँ जबरजस्ती गर्ने होइन। बिस्तारै जान्छौँ, लाइनमा जान्छौँ, किनभने ओभरटेक गर्दाखेरि दुर्घटना हुन सक्छ। माथि लग्यो पाइप अनि सुल्काइ पठाउनु मिल्दैन, फेरि सुल्कायो भने तल आउँदै गरेको मान्छेहरू फेरि लाग्छ। त्यसले गर्दाखेरि कुकुरले हड्डी छोड्छ, पाइप म छोड्दिनँ भन्नुपर्छ। के भन्नुपर्छ? हो, कुकुरले हड्डी छोड्ला, म पाइप मरिगए छोड्दिनँ भन्नु। किनभने तपाईँले पाइप छोड्यो भने त्यो सुल्केर जान्छ, तल आउँदै गरेको मान्छेलाई लाग्यो भने दुर्घटना हुन सक्छ। त्यो चिज हो। धेरै कुराहरू केही पनि छैन त्यस्तो मैले भन्नुपर्ने, तपाईँहरूले सुन्नै बुझ्नै पर्ने है, यिनै कुराहरू छन्। र अब श्रमदान भन्ने बित्तिकै पाइप तान्ने कुरा हो, सबभन्दा ठुलो पार्ट त त्यहाँ छ। तर पाइप तान्ने मान्छेले पानी लगेर खुवाउनु पनि श्रमदान हो। फेरि यहाँ हामीले पानी राखेका छौँ, कार्टनका कार्टन, ती पानीहरू पनि पाइप तान्न असहज लाग्ने होइन, फरियाहरू लगाएर आउनुभएको दिदीबहिनीहरू पनि देख्दैछु। उहाँहरू छ भने त्यस्ता अलिकति उसले चाहिँ पाइप तान्ने मान्छेलाई पानी लगाएर खुवाएर पनि श्रमदान गर्न सक्छौँ। किचनमा केही थोरै मान्छेहरू हामी बस्छौँ, अब यता हुँदै यता यता हुँदै हामी जान्छौँ, कता कता जान्छौँ, कता कता जानुपर्ने भनेर त्यहाँ माथि लिडरले भनिहाल्छ होइन। हाम्रा लिडरहरू थुप्रै हुनुहुन्छ। मैले अघि भने यस्तो खालको टी सर्ट लगाएर बस्ने मान्छे लिडर हो। के देखियो पहिला हिजो अस्ति भन्दाखेरि तान्दैछ पर जाम भयो भने पछाडि त्यो उसमा बसेर हाँसिरहेको सेल्फी लगायो, त्यो होइन, लिडरले त्यो गर्दैन है, नत्र भने टी सर्टमा फसाउँछ। भन्नु नमिलेको, भन्नु नमिलेको, भन्नु नमिलेर मात्रै नभनेको, नत्र भनिहाल्छु है। यो टी सर्ट लाउने मान्छेले जाम भयो भने अगाडि गइहाल्छ, विशेष गरी छोरा मान्छे अगाडि गइहाल्छ। ऊ चाहिँ अब जाँदैछ, त्यहाँ जाम भयो, यहाँ म बसेर हल्ला गर्दिनँ, के भएर जाम भयो त, म स्याट्ट अगाडि बढ्छु, अनि त्यहाँ कतै अप्ठ्यारो छ कि कतै धेरै बल चाहिने हो कि त्यहाँ गएर म उद्धार गर्छु। त्यो जाम खुलाउने काम तपाईँको चाहिँ पुराना श्रमदाताहरूको, यो श्रमदानको टी सर्ट लगाउने मान्छेहरूको हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू छैन, यिनै कुराहरूलाई तपाईँहरूले चाहिँ नि ख्याल राख्नुहोला है। यही कुराहरूलाई ख्याल राख्यो भने हामी चोटपटक लाग्नबाट बच्छौँ, हाम्रो काम पनि सफल हुन्छ। सबैजना जस्तो गयौँ त्यस्तै हामी आउन सक्छौँ है। कसै कसैलाई साह्रै धेरै उकालो हिँड्न गाह्रो छ, दमको बिरामीहरू छ भने तपाईँहरू आइराख्नु पर्दैन, तपाईँहरू यहीँ बस्नु, दिनभरि नाच्नु जानु है। ऊ त्यहाँ माथि गएर बिरामी हुने खालको मान्छेहरू चाहिँ हामीलाई नपछ्याउनु है। यो भन्न चाहन्छु, यहाँ सबै उमेरका मान्छेहरू हामी छौँ है। यो एउटा श्रमदान भनेको एउटा रहर पनि हो है, एउटा लहर पनि हो। त्यसले गर्दाखेरि अब 70-80 वर्ष पुग्नुभएका हाम्रा चाहिँ वृद्धाहरू पनि हुनुहुन्छ यहाँ श्रमदाताको रूपमा। उहाँहरू अब उता के अरे गिटी कुट्नुहरू त सहज रूपमा सघाउनुहुन्छ, तर यहाँ अब यस्तोमा चाहिँ उहाँहरूलाई मैले माथितिर जानको लागि रेकमेन्ड गरिनँ है। उहाँहरू यहीँ बस्नुपर्छ, किचनमा बस्ने, पानी खाने होइन, यसो हेर्ने, फ्रेस भएर जाने। श्रमदानका लागि धेरै धेरै धन्यवाद छ। अब धेरै लामो कुरा नगरौँ, यहाँ फेरि गीत पनि गाउनुपर्छ, मैले पनि धन्यवाद दिनुपर्ने भयो। ग्रेस इभन्स भन्ने समूह हाम्रो होप धरानका अध्यक्ष हाम्रो चाहिँ नि निश्चल पलिखे सर यहाँ त्यो फर्स्ट एड किट पक्रेर बस्नु भएको छ। इनफ्याक्ट कसैलाई केही सानोतिनो होइन ऊहरू भयो भने, कसैलाई ज्वरो आयो, टाउको दुख्यो भने सिटामोलदेखि लिएर होइन हामीसँग चाहिँ नि प्राथमिक उपचारका केही सामग्रीहरू पनि त्यहाँ छन्, अलिकति पछाडि गइदिनु है, त्यो छ। र ग्रेस इभेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। के आयो नि, महेन्द्र कलेज के हो होइन, के हो यो? ओके ओके, एनिवेज यो ब्यानरलाई पनि धन्यवाद छ। के संस्था हो? जडीबुटीको संस्थालाई पनि धन्यवाद छ होइन। माङ सेवा जडीबुटी दमक 7बाट आउनु भएको छ, दमकबाट आउनु भएको छ। हेर्नु न, यो श्रमदान भनेको त धरानको मात्रै कहाँ रह्यो त, राष्ट्रिय अभियान है। धन्यवाद छ। र कुरुम्बेली दमक समाज के अरे सेवा सङ्घबाट पनि आउनु भएको छ, यो ब्यानर लिएर पनि आउनु भएको छ। यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु है, धन्यवाद दिन चाहन्छु। एवं तरिकाले मनुवाटार टोल विकास संस्था धरान 4लाई पनि धेरै धेरै धन्यवाद छ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालयलाई पनि लिएर आउनुभएको रहेछ, धन्यवाद छ है। विद्यालय पनि आएको छ, हो यसरी आउनुपर्छ। धरान बक्सिङ है, ल पहिला हान्यो, अहिले अब तान्यो, हान्यो हान्यो भन्नेहरूलाई अब तान्यो तान्यो खुसी लागेको छ। धरान बक्सिङ धरान 18बाट आउनुभएको छ, धन्यवाद छ। सिमाना टोल विकास अब त देख्छ होला।